मुकुमलुङलाई मुन्दुमी रूपमा अनरसिप लिने समुदायहरूले
गर्ने एउटा दबाब दिने, एक किसिमको त्यो मानसिक टर्चर दिने कामहरू भएको छ।
त्यो मुकुमलुङको रूपमा रहनुपर्छ र त्यहाँ केबल कार रहनु हुँदैन भन्ने माग छ।
त्यसको विरुद्धको हाम्रो सशक्त आन्दोलन हो। शान्तिपूर्ण आन्दोलनमा छौँ भन्नुपर्छ।
र त्यो केबल कार निश्चित पुँजीवादी पुँजीपतिहरूको स्वार्थमा निहित केबल कार हो, व्यापारको लागि लगिएको छ। संसारको कुनै पनि स्थापित धार्मिक स्थलहरूमा पैदल हिँडेर त्यहाँको धार्मिक आस्था चाहिँ लाई सम्मान गर्ने र त्यहाँका प्राप्त गर्ने शक्तिका विषयहरू प्राप्त गर्ने हुन्छ। त्यसैले त्यही अर्थमा त्यहाँका भक्तजनहरूले जाने वातावरणलाई व्यापारीहरूले नाफा कमाउनेमा जोडेर केबल कार माथि माथि हिँडाएर मुकुमलुङको ठाउँमा चाहिँ त्यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो चाहिँ क्रीडा स्थल बनाएर त्यो ठाउँलाई अपवित्र बनाउने काम रोक्नुपर्छ। त्यसको लागि मुकुमलुङ रोक्नु पर्दछ र त्यसलाई संरक्षित गर्नकै उद्देश्य लिएर हजारौं वर्षसम्म त्यहाँ कुनै पनि प्रकारको सुरक्षाहरू नभएको, अहिले त्यो केबल कार बन्न हुँदैन भनेर त्यहाँका चाहिँ जनताहरूले आवाज उठाइराखेको बेला उनीहरूलाई दबाउनको लागि बन्दुक बोकेर चाहिँ त्यहाँ सशस्त्र पुर्याउने अहिलेको प्रचण्ड सरकार, अहिलेको एमाले सरकार, अहिलेको स्वतन्त्र पार्टीको सरकारले नेतृत्व गरेको गृह मन्त्रालय रहँदाखेरिको अवस्थामा हिजो जुन सशस्त्र प्रहरी त्यहाँ पुर्याएर बेस क्याम्प राख्ने दुष्प्रयास गरियो, जुन असफल भएको छ त्यहाँका जनताहरूले प्रतिकार गरेर, र त्यो असफलतालाई फेरि दोहोऱ्याएमा त्यसको डबल प्रतिकार चाहिँ हुनेछ भनेर हामीले त्यहाँ मुकुमलुङमा त त्यसको प्रतिकार हुनेछ हुनेछ, लिम्बुवान र प्रदेश नम्बर 1 को लिम्बुवान किराँतको क्षेत्र सबै भूमिहरूमा, कोचिलाको भूमि, छेपालुङको भूमिमा त्यसको चाहिँ प्रतिकार हुन्छ अनि काठमाडौँमा त्यसको प्रतिकार हुन्छ भन्ने म्यासेज दिनको लागि आजको कार्यक्रम गरिएको छ। त्यसैले त्यो प्रतिकारको एउटा सन्देश हो यो चाहिँ, र यो सन्देशलाई यो सरकारले सुन्दैन, सिंहदरबारमा बसेर कुर्सीमा बसेर सुन्दैन भने गृहमन्त्रीले सुन्दैन, हिजोको गृहमन्त्री आजको रक्षा मन्त्रीले सुन्दैन, अहिलेको प्रधानमन्त्री हिजोको प्रधानमन्त्री अहिले चाहिँ पार्टीको सत्तारूढ दलका नेताहरूले सुन्दैनन् भने अनि चन्द्र ढकाल जसले चाहिँ यो चाहिँ भूमाफियाहरूको नेतृत्व गरेर अहिले चाहिँ केबल कार निर्माण गरिरहेको छ, त्यहाँ चाहिँ निश्चित 70-29 हजार के अरे केही थोरै पैसामा किनेर करोडौँ अरबौँको नाफामा चाहिँ जमिन बेचेर चाहिँ अहिले जुन नाफा दलालखोरीको काम गरिरहेको छ, त्यो गर्दैन भने हामी अब अर्कोचोटिको कोणसभा यहाँ गर्दैनौँ। हामी यो घोषणा गर्दछौँ कि यो पछाडिको कोणसभा यसको भन्दा हजारौँ गुणाको मास लिएर हामी चन्द्र ढकालको चन्द्रगिरीको केबल कारको अगाडि हामी चाहिँ त्यो घोषणा गर्दछौँ। त्यसको लागि हामी सबै आन्दोलनकारीहरू तयार छौँ। छौँ कि छैनौँ साथीहरू? भनौँ, हामी जाने हो। हामी काठमाडौँमा जति पनि मुकुमलुङको क्षेत्रबाट आएका व्यक्तिहरू छौँ, हामी चन्द्र ढकालजीलाई खुलेआम हामी यो च्यालेन्ज गर्छौँ, तिम्रो केबल कार चन्द्रगिरीको केबल कार बन्द गर्न हामी आइपुग्छौँ त्यहाँ। र हामी यो पनि च्यालेन्ज गर्न चाहन्छौँ, यही तरिका गर्ने हो राज्यले, यही तरिका गर्ने हो चन्द्र ढकालले एउटा आफ्नो पुँजी एउटा सम्पत्तिको धमास दिइराख्ने हो भने अब तिमीले सञ्चालन तिमीले नेतृत्व गरेको ग्लोबल आइएमई ब्याङ्कमा पनि हामी धरना दिएर हामी तिम्रो धरना ब्याङ्कलाई बन्द गर्न पनि हामी हाम्रो क्षेत्रमा तयार छौँ। त्यसको लागि हामी हिँड्छौँ। यतिको बोल्नको लागि हामी आएका छौँ। अब आवश्यक पर्यो भने यहाँबाट हामी पेरिस डाँडा पुग्नुपर्ने बाध्यता भयो, किनभने हिजो जनयुद्ध गरेर 17,000 मान्छे मार्दै गर्दाखेरि 150 भन्दा धेरै जनताहरू त्यो भूमिका जनता मार्ने माओवादीको नेतृत्व गरिराख्नु भएको छ। त्यस्तै ठाउँहरूको मुक्ति गर्नको लागि भनेर त्यहाँको चाहिँ प्रचण्ड पथ ल्याएर नेतृत्व गर्ने, अनि आज सरकारमा हुँदाखेरि त्यो मुकुमलुङलाई आक्रमण गर्न त्यही बन्दुकधारी सशस्त्रधारीहरूलाई त्यहाँ पुर्याउने हो भने तिमीसँग हामी लड्न तयार छौँ, हामी जनताहरू, हो कि होइन भन्नु साथीहरू? त्यसैले हामी यो सन्देश दिन यहाँ आएको।
स्वीकार गर्छौँ, तर हाम्रो आस्था, हाम्रो विश्वास र हाम्रो पहिचानमाथिको जुन हस्तक्षेप गर्ने काम भयो, यसको विरोध गर्नु अस्वाभाविक रहेको छैन। मुकुमलुङ भूमि यस्तो भूमि हो जहाँ हामीले त्यो पवित्र भूमिमा विभिन्न खालका आस्थाहरू हामीसँग रहेको छ। त्यसो भएको हुनाले।
त्यहाँको जमिन जुन सार्वजनिक जमिन हो, त्यो जमिन सट्टा भर्नामा दिएको कुरा मैले सुने। जब मैले त्यो सुने र मैले त्यसमा सदनमा मैले त्यसमा विरोध पनि मैले गरेँ। र हाम्रो मुकुलुङको जुन माटो छ त्यो पवित्र माटोमा विकास नहोस् भन्ने हाम्रो चाहना होइन, तर त्यो आस्थाको धरोहर मुन्दुमको केन्द्र मुकुलुङकै रूपमा रहनुपर्छ, विकास तल गरे हुन्छ। त्यसो भएको हुनाले मैले त्यो भूमि जुन सार्वजनिक भूमि हो, जमिन र जङ्गल हो, त्यो जङ्गलको चाहिँ क्षतिपूर्ति अन्त जग्गा दिएको छ अरे, मैले त्यो खोज्दैछु, बुझ्दैछु। यो आन्दोलनकारी मित्रहरूलाई म के अनुरोध गर्छु भने त्यो तथ्य सत्य बाहिर आउनुपर्छ र म त्यो चाहन्छु। र हामीसँग यो कहिलेदेखि प्रक्रिया भयो, कहाँबाट त्यो पास भयो, कसले दियो, किन दियो भन्ने सवाललाई पनि हामीले उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हिजो सशस्त्र बल प्रयोग गरेर भए पनि केबलकार बन्नुपर्छ भन्ने हिसाबबाट जुन हाम्रो आस्थाको धरोहर मुकुलुङमाथि हस्तक्षेप गर्ने काम गरियो र त्यसको विरोधमा त्यहाँका मुन्दुम प्रेमी ताप्लेजुङवासीहरूले विरोध गरेपछि अहिले सशस्त्र प्रहरी फर्केको छ भन्ने मैले समाचार पाएँ। यो काम गर्नुभएको हुनाले अहिले वर्तमान सरकार जुन सरकार बनेको छ, मैले अहिले भर्खरै विश्वासको मत लिएर आएको छु। सरकारले जे कदम गर्यो, त्यहाँको जनताको आवाज बोल्यो, त्यो आवाजप्रति सरकारले गरेको त्यो कार्यलाई म धन्यवाद दिन चाहन्छु। यसरी जनताको आस्था, जनताको विश्वासमाथि आघात पर्न गरी नजानका लागि म सरकारलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु र मैले संसदमा पनि बोलिसकेको छु र यहाँ मैले एकबद्धता पनि जाहेर गर्दै मुकुलुङ भूमि माथि तीर्थस्थल जुन माथि रहेको छ, त्यो रहेको त्यहाँको विश्वास लिम्बू समुदाय मात्रै होइन, त्यहाँ बसेका हरेक समुदाय, खस आर्य, नेवा समुदाय र जनजाति समुदाय, लिम्बू समुदाय सबैको आस्थाको धरोहर रहेको छ। यो नेपाल मात्रै होइन, विश्वभरिबाट त्यहाँ तीर्थस्थानको रूपमा आउँछ। त्यो तीर्थस्थानलाई तीर्थस्थानका रूपमा रहनुपर्छ। प्राकृतिक पूजकलाई प्राकृतिक पूजा दिन पाउनुपर्छ, त्यो अधिकार हो। आयोगले पनि त्यसलाई सम्बोधन गरेको छ।